रासपाको सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित। रासपा महाधिवेशन केन्द्रीय सदस्य उम्मेद्वारको प्रारम्भिक सूची नै सार्वजनिक हुन सकेन। चितवनमा मतदान तयारी भइरहँदा काठमाडौँ फर्किए प्रधानमन्त्री बालेन शाह। भोलि बोलाइएको प्रतिनिधि सभा बैठक सूचना टाँस गरेर स्थगित। रासपा महाधिवेशन बालेन शाहका विश्वासपात्रहरूलाई मनोनयनको भर, 1.5 दर्जन नेता चुनावी मैदान बाहिर। एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ प्रकरण, एमाले पुनर्गठन अभियान नरोकिने। पूर्व मन्त्री विष्णु पौडेललाई सम्पत्ति शुद्धिकरणमा किन पक्राउ गरियो, त्यो विषयमा पूरा जानकारी आजको समाचारमा प्रस्तुत गर्नेछौँ। पासपोर्ट छपाई प्रकरण, आज पनि महानिर्देशक तीर्थराज अर्याल सहित 7 जनाको बयान। टेम्पो भिरबाट खसालेको घटना, पीडित धनादेवीलाई 5 लाख क्षतिपूर्ति, धरौटीमा छुटे वन कर्मचारी। उपाध्यक्ष विष्णु पौडेललाई बिना शर्त रिहा गर्न माग गर्दै एमाले भन्यो, सरकार एमाले केन्द्रित भई पूर्वाग्रही बनिरहेको छ, यो ठिक भएन। नयाँ क्रियाशील वितरणलाई व्यवस्थित गर्न कांग्रेसले 77 जिल्लामै खटायो प्रतिनिधि। एमाले उपाध्यक्ष पौडेलको गिरफ्तारीपछि रणनीति तय गर्न सचिवालय बैठक सुरु। कांग्रेस सदस्यता व्यवस्थापनको नयाँ तालिका असार 20 सम्म अद्यावधि गर्न पाइने। सल्लाहकार र पिएको भद्दा फौज खडा गरेको सुन्दा अचम्म लाग्छ, नेकपा एमालेका महासचिव शंकर पोखरेलको टिप्पणी। 3 दिन अघि बालेनको प्रशंसामा लिप्त जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत एकाएक बने आक्रोशित। श्रमिकलाई न्यूनतम ज्याला नदिने माथि कडा कारवाही हुन्छ, श्रम सचिव डाक्टर दीपक काफ्लेको जिकिर। सरकारलाई दृष्टिविहीनहरूको चेतावनी, 7 दिनभित्र माग पूरा नभए रिले अनसन बस्छौं। विकल पौडेलसँग अमेरिकी पीआरको प्रमाणबारे राय बुझ्न विशेष अदालतको आदेश। गुल्मीमा श्रीमानको कुटपिटबाट श्रीमतीको मृत्यु। मध्यरातमा आर्यघाटमा नाङ्गै नाच्नेहरू को हुन्, अनुसन्धान गर्दै प्रहरी। सरुवा भएर हाजिर हुन सिराहा हिँडेका वरिष्ठ सहीको सवारी दुर्घटनामा मृत्यु, पत्नी घाइते। कैलालीमा खैरो हिरोइन सहित 10 जना पक्राउ। सरकारले कुनै पनि व्यवसाय सञ्चालन गर्दा मानव अधिकार हनन हुन नदिन कडा निगरानी राख्नुपर्नेमा राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तप बहादुर मगरको जोड। न्यायपालिकाको स्वतन्त्रता न्यायाधीशको प्रयासले मात्रै सम्भव हुँदैन, न्यायाधीश हरिप्रसाद फुयालको भनाई। 2660 अङ्कमा झर्यो शेयर बजार, 4 महिनाकै न्यून। आज तोलामा 3600 रुपियाँले घट्यो सुन। अन्तर्राष्ट्रिय तर्फ प्रस्तुत गर्नेछौँ। इरान विरुद्ध सैन्य कारवाहीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई धक्का, अमेरिकी सिनेटबाट युद्ध प्रस्ताव पारित। पाकिस्तानी सेना प्रमुख र इरानी राष्ट्रपति बीच क्षेत्रीय शान्ति र सुरक्षाबारे छलफल। एचआईभी विरुद्धको अभियानलाई तीव्रता दिन संयुक्त राष्ट्रसंघका महासचिवको आह्वान। र खेलकुदतर्फ प्रस्तुत गर्नेछौँ। मेस्सीबारे प्रश्न गरिँदा रोनाल्डोले दिएनन् जवाफ। दर्शक महानुभाव नमस्कार, स्मार्ट न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रोशन अधिकारी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौं। रासपाको सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित भएको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिमा रवि लामिछाने निर्विरोध निर्वाचित हुनुभएको छ। चितवनमा जारी प्रथम महाधिवेशनमा सभापति पदका लागि लामिछानेको मात्रै उम्मेदवारी परेपछि उहाँ निर्विरोध निर्वाचित भएको घोषणा गरिएको रासपा केन्द्रीय निर्वाचन आयोग प्रमुख भुवन केसीले जानकारी दिनुभएको हो। उहाँका अनुसार केन्द्रीय समिति सदस्यका लागि उम्मेदवारी दर्ता भएका छन्। 4500 भन्दा बढी मतदातालाई मतदान गर्न 8 घण्टा लाग्ने अनुमान गरिएको छ। प्रधानमन्त्री बालेन शाह काठमाडौँ फर्किनु भएको छ। चितवनमा नेतृत्व चयनको लागि मतदानको तयारी भइरहँदा उहाँ भरतपुरबाट फर्किनु भएको हो। रासपा सभापतिमा रवि लामिछाने सर्वसम्मत निर्वाचित भए पनि अन्य पदको लागि निर्वाचन हुँदैछ। पहिलो चरणमा हुन लागेको केन्द्रीय सदस्यको निर्वाचनमा समेत मतदान नगरी बालेन काठमाडौँ जानुभएको हो। 79 जना केन्द्रीय सदस्यको लागि निर्वाचन हुँदैछ। भोलि बिहिबारका लागि बोलाइएको प्रतिनिधि सभा बैठक स्थगित भएको छ। संघीय संसद सचिवालयले बैठकको सूचना टाँस गरेर स्थगित भएको जानकारी गराएको हो। बिहिबार बिहान 11 बजे बस्ने गरी बैठक बोलाइएको थियो। उक्त समयमा बैठक विशेष कारणवश बस्न नसक्ने भन्दै संसद सचिवालयले स्थगित भएको जानकारी गराएको हो। संसदका महासचिव पद्मप्रसाद पाण्डेका अनुसार शुक्रबार दिउँसो 1 बजे बस्ने जनाइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको प्रथम महाधिवेशन अन्तर्गत केन्द्रीय समिति चयनका लागि चितवनमा चुनावी सरगर्मी उत्कर्षमा छ। 99 जना केन्द्रीय सदस्यका लागि 355 जना उम्मेद्वारहरू प्रतिनिधिहरूसँग मत माग्न व्यस्त रहँदा पार्टीभित्रको एउटा ठूलो समूह भने चुनावी प्रतिस्पर्धाबाट बाहिरै बसेको छ। प्रधानमन्त्री बालेन शाहको नेतृत्वमा रासपामा जोडिएका करिब 1.5 दर्जन नेताहरूले केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका छैनन्। उनीहरू चुनाव लड्नुको साटो सभापति रवि लामिछानेको तजबिजमा मनोनयन मार्फत केन्द्रीय समिति र पदाधिकारीमा पुग्ने रणनीतिमा देखिएका हुन्। सभापतिमा रवि लामिछाने सर्वसम्मत निर्वाचित भइसक्नु भएको छ भने बाँकी केन्द्रीय सदस्यहरूका लागि मतदान हुँदैछ। तर प्रधानमन्त्री शाह भने महाधिवेशन नसकिँदै काठमाडौँ फर्किसक्नु भएको छ। चुनावी समीक्षा र पार्टी पुनर्गठनको अभियान जारी रहेका बेला एमाले उपाध्यक्ष विष्णु पौडेल पक्राउ परेपछि एमाले भित्र हलचल पैदा भएको छ। एमालेका सीमित नेता कार्यकर्ताहरूले पौडेल पक्राउ र अनुसन्धानको विषयलाई स्वाभाविक ठाने पनि एमालेको संस्थागत निर्णय त्यस विपरीत छ। पार्टी कार्यक्रमकै सिलसिलामा सुर्खेत पुगेका बेला सोमबार साँझ नेता पौडेल पक्राउ पर्नु भएको थियो। पक्राउपछि काठमाडौँ ल्याएर सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले अनुसन्धान अघि बढाएको छ। उहाँलाई 7 दिन थुनामा राखेर अनुसन्धान गर्न विशेष अदालतले मंगलबार नै अनुमति दिइसकेको छ। विगत 36 वर्षदेखि राजनीतिमा लागेका पौडेल पटक पटक मन्त्री र सांसद भइसक्नु भएका नेता हुनुहुन्छ। उनै पौडेललाई विभागको पत्रका आधारमा प्रहरीले पक्राउ गरेको थियो। तर पौडेलको पक्राउ प्रतिशोधी र गैर न्यायिक भएको एमाले शीर्ष नेताहरूले बताउँदै आएका छन्। पौडेल आफै पार्टी पुनर्गठनको अभियानमा संलग्न नेता समेत हुनुहुन्छ। सोही क्रममा पौडेल सहित अर्का नेता बादल, पृथ्वी सुब्बा गुरुङ र महासचिव शंकर पोखरेल सहितका नेता सुर्खेत पुगेका बेला पौडेल पक्राउ पर्नु भएको हो। पौडेल पक्राउको विरोधमा एमाले राजनीतिक तथा कानूनी प्रतिवाद गर्ने जनाए पनि आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिसकेको छैन। गत जेठ 30 गते बागमती प्रदेशबाट सुरु भएको एमाले पुनर्गठन अभियान अन्तर्गत अहिलेसम्म बागमती सहित कोशी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिममा सम्पन्न भइसकेको छ। गण्डकी, मधेस जनसंगठन, सम्पर्क र केन्द्रीय विभागहरू बाँकी छन्। पार्टी पुनर्गठन तथा सुझावहरू संकलनका लागि उपाध्यक्ष रामबहादुर थापा बादलको नेतृत्वमा एमाले 15 सदस्यीय कार्यदल गठन गरेको थियो। उक्त कार्यदलको प्रतिवेदनका आधारमा पार्टीको नेतृत्व परिवर्तन सहित विषयमा निर्णय गर्ने एमालेको तयारी रहेको थियो। सोही अनुसार विभिन्न प्रदेश स्तरीय भेलामा एमाले जुटेको थियो, जसमा प्रदेश तथा जिल्लाका नेताहरूको सुझाव संकलन गरेको एमाले जेठ 30 गते बागमती प्रदेश, असार 2 गते कोशी प्रदेश, असार 4 गते लुम्बिनी प्रदेश, असार 6 गते सुदूरपश्चिम प्रदेश र असार 8 गते कर्णाली प्रदेशबाट सुझाव संकलन गरिसकेको छ। असार 11 गते अर्थात बिहिबार गण्डकी प्रदेश, असार 13 गते मध्य प्रदेश, असार 16 गते राजधानी, असार 17 गते सम्पर्क समन्वय, असार 18 गते जनसंगठन र असार 19 गते विभाग प्रमुख र निकायका पदाधिकारीहरूसँग सुझाव संकलन तथा पार्टी पुनर्गठनबारे छलफल गर्ने कार्यदलको कार्यतालिकामा रहेको छ। कार्यतालिकाका अनुसार नै सबै कार्यक्रम हुन्छन्, कुनै फेरबदल हुँदैन, एमाले प्रचार तथा प्रकाशन विभाग निरज आचार्यले भन्नुभएको हो। आचार्यका अनुसार सचिवालयको निर्णय अनुसार पार्टीले आवश्यकता अनुसार देशभर भण्डाफोरका कार्यक्रम तय गर्न सक्नेछ। भण्डाफोर कहिले र कहाँ गर्ने भन्ने निर्णय भइसकेको छैन। सचिवालय र केन्द्रीय कार्यालयको बैठक बसेर तय गर्न सक्छ, प्रचार विभाग प्रमुख आचार्यको भनाइ थियो। नेकपा एमालेका उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री विष्णु पौडेललाई रूपन्देहीका व्यवसायी कमल किशोर मालपानी र चुन्न प्रसाद शर्माको बयानका आधारमा सम्पत्ति शुद्धिकरण सम्बन्धी मामिलामा पक्राउ गरिएको खुलेको छ। मालपानी र शर्माले बयानमा पौडेलको नाम लिएकै आधारमा सम्पत्ति शुद्धिकरण विभागले प्रमाण बिना शंकाको भरमा आवश्यक पक्राउ पुर्जी थमाएर पौडेललाई सुर्खेतबाट पक्राउ गरेर काठमाडौँ ल्याएको हो। पौडेललाई के आधारमा पक्राउ गरिएको हो भनेर सोधिएको प्रश्नमा एक अनुसन्धान अधिकृतले मालपानी र शर्माकै बयानका आधारमा अनुसन्धानका लागि पक्राउ गरिएको जवाफ दिनुभएको हो। मंगलबार विशेष अदालतमा सरकारी पक्षले म्याद थपका लागि पौडेललाई पेश गर्दा विशेष सरकारी वकिल कार्यालयको तर्फबाट उपन्यायाधिवक्ता भीमसेन काफ्लेले इजलासमा पौडेललाई पक्राउ गर्नुपर्ने कारणबारे भने श्रीराम टोबाको प्रालीको 20% सेयर खरिदको विषयमा उहाँलाई हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने अवस्था रहेको जनाइएको हो। सेयर कारोबारको विषयमा पौडेलले सहजीकरण गरेको भन्ने बयान दिनेलाई तारिकमा छाड्दा पौडेललाई थुनामा राखेर सम्पत्ति शुद्धिकरण कसुरमा अनुसन्धान अघि बढाएको हो। पौडेललाई बयानमा पोल गर्ने व्यक्ति हुन् चुन्नी अर्थात् चुन्नु प्रसाद पौडेल। उनी गत निर्वाचनमा विष्णु पौडेलसँगै रूपन्देही क्षेत्र नम्बर 2 मा काङ्ग्रेसबाट उम्मेद्वार भई प्रतिस्पर्धामा रहनु भएको थियो। चुनावी प्रतिस्पर्धा अघिदेखि दुईजनाको टकराव रहेको थियो। यस्तै अर्को पोल गर्ने व्यक्ति हुन् कमल किशोर मालपानी। गत प्रतिनिधि सभा निर्वाचनमा प्रधानमन्त्री बालेन्द्र शाहको चुनाव प्रचार प्रसारमा 8 करोडको गाडी दिएका तिनै कमल किशोरले शंकाका आधारमा विष्णु पौडेलको सेयरमा शंकास्पद गतिविधि हुन सक्ने आशयको बयान दिएका थिए। सम्पत्ति शुद्धिकरण विभागको संयुक्त अनुसन्धान टिमले दुईजनाले दिएको बयानको आधारमा पौडेलमाथि एक सातादेखि निरन्तर फलो गरिरहेको एक अनुसन्धान अधिकृतले बताउनु भएको हो। यस बीचमा केही शंकास्पद कुरा फेला परेपछि अनुसन्धानका लागि नियन्त्रणमा लिएको उहाँको भनाइ छ। पौडेल पूर्व अर्थमन्त्री पनि भएकाले तत्काल कुनै प्रमाण नष्ट गर्न सक्ने अवस्था भने थिएन। उहाँको सबै गतिविधि, बैंक स्टेटमेन्ट सरकारकै नियन्त्रणमा थियो। उहाँको सम्पत्ति विवरणको विषयमा सरकारले पक्राउ नगरी अनुसन्धान गर्न सक्थ्यो, तर सम्पत्ति शुद्धिकरण विभागले त्यसो नगरी सिधै आवश्यक पक्राउ पुर्जी जारी गरेर पौडेललाई गिरफ्तार गरेको हो। बयान दिएका दुवैजनाले श्रीराम टोबाकोको सेयर सस्तो मूल्यमा दीपक भट्टलाई बिक्री गर्न विष्णु पौडेलले सहजीकरण गरेको बयान दिएको बताइएको छ। त्यसै विषयमा केन्द्रित रहेर मंगलबार विशेष अदालतमा पौडेलको तर्फबाट कानून व्यवसायीहरूले बहस गरेका थिए। राहदानी विभागले ई पासपोर्ट छपाई अनियमितता प्रकरणमा राहदानी विभागका महानिर्देशक तीर्थराज अर्याल सहित 7 जनाको विशेष अदालतमा तेस्रो दिन पनि बयान जारी रहेको हो। विशेष अदालतका न्यायाधीशद्वय नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासमा अदालतमा उपस्थित गराइएका अर्याल सहित 7 जनाको बयान भएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सोमबार राहदानी छपाई प्रकरणमा विभागका महानिर्देशक अर्याल सहित निर्देशक सुनिल कुमार केसी, तत्कालीन लेखा अधिकृत तुलसी प्रसाद आचार्य, तत्कालीन शाखा अधिकृत सोमेश थापा, कम्प्युटर इन्जिनियर विपिन प्रसाई, परराष्ट्र मन्त्रालयका तत्कालीन उपसचिव कानून राजाराम दाहाल र जर्मनी कम्पनी नेपाल प्रतिनिधि मनिन्द्र राज मल्ल सहितलाई अदालतमा उपस्थित गराइएको थियो। अदालतमा उपस्थित गराइएका 7 जनाको बयान पूरा भए थुनछेक बहस हुनेछ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ई पासपोर्ट छपाई प्रकरणमा 10 अर्ब 13 करोड रुपियाँ भन्दा बढी भ्रष्टाचार गरेको ठहर गर्दै सोमबार मुद्दा दर्ता गरेको थियो। विभागले आह्वान गरेको दुईवटा प्याकेजको बोलपत्रमा सरकारी अधिकारी र विदेशी कम्पनीका प्रतिनिधिहरू बीच मिलोमतो गरी राज्यलाई अर्बौंको नोक्सानी पुर्याएको आयोगको निष्कर्ष छ। कैलालीको गोदावरीमा वन अतिक्रमण हटाउने अभियानका क्रममा भिरबाट टेम्पो फालिएको घटनाको विवाद समाधान भएको छ। भिरबाट टेम्पो फाल्ने कार्यमा संलग्न वन कर्मचारीले टेम्पो भीमदत्त राजमार्गमा राखेर खुद्रा सामान बिक्री गर्दै आएकी धनादेवी धामीलाई क्षतिपूर्ति बापतको रकम दिएपछि विवाद टुङ्गिएको हो। धनादेवीले क्षतिपूर्ति पाएसँगै सोही घटनामा कैलाली प्रहरीको हिरासतमा रहेका सब डिभिजन वन कार्यालय अतरियाका वरिष्ठ डिभिजन वन अधिकृत कृष्ण बहादुर बोहरा र वन रक्षक चेतराज फुलारा पनि थुनामुक्त हुनुभएको हो। जिल्ला प्रशासन कार्यालयले उनीहरूलाई 7-7 हजार धरौटीमा छाडेको हो। धामी टेम्पोको क्षतिपूर्ति र अतिक्रमण हटाउने अभियानका क्रममा वन कार्यालयले भत्काएको घर बनाइदिनु पर्ने भन्दै प्रहरी र स्थानीय प्रशासन धाइरहेकी थिइन्। प्रतिपक्षी दल नेकपा एमाले सरकार एमाले केन्द्रित भई पूर्वाग्रहपूर्ण ढंगले प्रस्तुत भएको निष्कर्ष निकालेको छ। मंगलबार साँझ पार्टी अध्यक्ष केपी शर्मा ओलीको निवास गुन्डुमा बसेको बैठकले यस्तो निष्कर्ष निकालेको पार्टीका उपमहासचिव लेखराज भट्टले बताउनु भएको हो। उहाँका अनुसार सरकार एमालेलाई केन्द्रित गरेर पूर्वाग्रहपूर्ण ढंगले प्रस्तुत भएको बताइएको छ। सरकारका यी गतिविधिहरू उचित होइनन्। उहाँले पार्टीका उपाध्यक्ष विष्णु प्रसाद पौडेलको गिरफ्तारी गैर कानूनी र प्रतिशोधमूलक एवं पूर्वाग्रही भएको एमाले निष्कर्ष निकालेको बताउनु भएको हो। नेपाली कांग्रेसले नयाँ क्रियाशील सदस्यता वितरण कार्यलाई व्यवस्थित र प्रभावकारी बनाउन 77 जिल्लामै प्रतिनिधि पठाएको छ। महामन्त्री प्रदीप पौडेल संयोजक रहेको सदस्यता व्यवस्थापन समिति केन्द्रीय समितिको निर्णय अनुसार नयाँ क्रियाशील सदस्यता वितरणलाई व्यवस्थित गर्न जिल्लाहरूमा प्रतिनिधि खटाइएको कार्यवाहक मुख्य सचिव कृष्ण प्रसाद दुलालले जानकारी दिनुभएको हो। कांग्रेसले नयाँ क्रियाशील सदस्यका लागि हालै आवेदन खोलेको थियो। अनलाइनबाट पनि आवेदन दिन सक्ने व्यवस्था मिलाइएको उक्त समितिले जनाएको छ। असार 20 गते भित्र नयाँ क्रियाशील आवेदन दिइसक्न समय दिइएको छ। तोकिएका केन्द्रीय प्रतिनिधिहरू असार 20 गतेसम्म जिल्ला जिल्लामा रहेर नयाँ क्रियाशील सदस्यता वितरण कार्यमा समन्वय, सहजीकरण र जिम्मेवारी निर्वाह गर्नेछन्। नयाँ क्रियाशील सदस्यता वितरण प्रक्रियामा 35 वर्ष मुनिका युवाहरूको अधिकतम प्रतिनिधित्व सुनिश्चित गर्ने तयारीमा कांग्रेस रहेको छ। विशेष महाधिवेशनमा प्रस्ताव गरिएको विधानमा प्रत्येक निर्वाचन क्षेत्रबाट 3 जनाको दरले 35 वर्ष मुनिका युवाहरू महाधिवेशन प्रतिनिधि आउने व्यवस्था छ। त्यसैले पनि युवाहरूलाई क्रियाशील सदस्य बनाउन कांग्रेसले जोड दिइरहेको छ। नेपाली कांग्रेसले क्रियाशील सदस्यता व्यवस्थापन तथा अद्यावधिकको लागि नयाँ कार्यतालिका ल्याएको छ। जेठ 28 गतेभित्र सदस्यता अद्यावधि गर्न छुटेकाहरूले असार 20 गतेसम्म गर्न सक्ने व्यवस्थासहित नयाँ सदस्यता व्यवस्थापन तालिका ल्याएको हो। सदस्यता अद्यावधि गर्नको लागि भुवन ओझालाई सम्पर्क व्यक्ति तोकिएको छ। नवीकरण नभएका क्रियाशील सदस्यताको नवीकरण र अद्यावधिक नयाँ क्रियाशील सदस्यता वितरण 14औं महाधिवेशनमा स्थगन भएका सदस्यहरूको नवीकरण एवं अद्यावधिक स्थानान्तरण भएको सदस्यहरूको अद्यावधिक गर्नका लागि 20 गतेसम्म समय दिइएको छ। नेपाली जनसम्पर्क समितिहरूका सदस्यको अद्यावधिक तथा नयाँ वितरणको लागि 10 गतेसम्म र कांग्रेससँग समाहित भएका तथा पार्टी प्रवेश गरेका सदस्यहरूको सदस्यता व्यवस्थापनको काम टुंग्याउन 20 गतेको लागि समय निर्धारण गरिएको छ। यी सबै कामको लागि सम्पर्क व्यक्ति समेत तोकेको नेपाली कांग्रेसले जनाएको छ। पूर्व सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइराला समूहले सदस्यता अद्यावधिक नगर्ने भन्दै पार्टीको निर्णयमा विमति राख्दै आइरहेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले रासपाले निर्वाचनका बेला गरिएका बाचा र सत्तामा पुगेपछिको व्यवहार बीच फरक देखिएको टिप्पणी गर्नुभएको छ। मन्त्रीका सल्लाहकार र स्वकीय राख्ने सरकारको निर्णयप्रति लक्षित गर्दै उहाँले निर्वाचनका समयमा मितव्ययिता र सुशासनको नारा दिएर जनताको विश्वास जित्न सफल भए पनि अहिले त्यसको विपरीत हिँडेको आरोप लगाउनु भएको हो। उहाँले भन्नुभएको छ, निर्वाचनका बेला मितव्ययिता र सुशासनको चर्को नारा लगाएर जनताको मत तान्न सफल भएका नयाँ भनिनेहरूले सत्तामा पुग्ने बित्तिकै सल्लाहकार र पिए व्यक्तिगत सहायकहरूको भत्ता फौज खडा गरेको सुन्दा अचम्म लाग्छ। राज्यका निकायहरूलाई राजनीतिक प्रभावबाट मुक्त गर्ने बाचा गरेका पक्षहरूले नै अहिले विभिन्न मन्त्रालयहरूमा समानान्तर शक्ति केन्द्र निर्माण गर्ने उद्देश्यसहित आफ्ना कार्यकर्ताहरूलाई नियुक्त दिन व्यस्त रहेको टिप्पणी गर्नुभएको हो। उहाँले थप्नु भएको छ, परिवर्तन र सुशासनको आशामा राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेर मतदान गर्ने आम मतदाताले उनीहरूको यो व्यवहारबाट कस्तो महसुस गरिरहेका होलान्। आम जनताको भरोसामाथिको योभन्दा ठूलो भद्दा मजाक अर्को के हुन सक्छ? उहाँले सरकारलाई चुनावी बाचातर्फ फर्कन र स्वेच्छाचारी व्यवहारबाट टाढा रहन आग्रह गर्नुभएको हो। जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले राष्ट्रिय स्वतन्त्र पार्टीले प्रथम महाधिवेशन उद्घाटन समारोहमा भाषण गर्दै प्रधानमन्त्री बालेन शाहको जमेर प्रशंसा गर्नुभयो। तर त्यसको 3 दिनपछि नै उहाँ बालेनमाथि खनिनु भएको छ। रासपाले महाधिवेशनबाट प्रदेशसभा खारेज गर्ने राजनीतिक प्रस्ताव पारित गरेपछि राउत एकाएक बालेनसँग आगो हुनुभएको हो। प्रदेशसभा खारेजीको एजेन्डा अघि सार्नु बालेनको चरम राजनीतिक बेइमानी भएको उहाँको टिप्पणी छ। अहिलेको सरकारबाट संविधान संशोधन सम्भव नहुने भएकाले तत्काल आत्तिनुपर्ने अवस्था भने नरहेको भन्दै राउतले मन बुझाउनु भएको हो। उहाँले भन्नुभएको छ, सबै पार्टीले आफ्नो राजनैतिक एजेन्डा लिन स्वतन्त्र छन्। कसैले राजतन्त्रको पुनर्स्थापना लिएका छन् भने कसैले प्रदेशको खारेजी, त्यसैले अरू पार्टीले के एजेन्डा बोक्छन् त्यो पार्टीको आन्तरिक कुरा होला। यस्तै गरी कुनै पार्टीले प्रदेश सभा खारेजीको एजेन्डा राख्ने बित्तिकै प्रदेश सभा खारेज हुने होइन, किनभने अहिलेको सरकारबाट संविधान संशोधन हुन सक्दैन। त्यसैले कोही तुरुन्तै आत्तिहाल्नु पर्ने अवस्था चाहिँ होइन। चुनावका बेला मधेसका नाममा मत माग्ने, अधिकार र पहिचानका बाचा गर्ने तर पछि प्रदेश संरचना नै खारेज गर्ने एजेन्डा अघि सार्नु जनताप्रति धोका भएको राउतको आरोप छ। प्रधानमन्त्री बालेनले चुनावको बेलामा मधेसबाट गरेको बाचाको भिडियो राख्दै उहाँले भन्नुभएको छ, भोट माग्ने बेलामा मधेसिया छौडा भन्ने, कुर्ता गम्छा लगाउने, मधेसी भाषामा सम्बोधन गर्ने, प्रदेशलाई बलियो बनाउँछु र अधिकार माग्न काठमाडौँ जानु पर्दैन भन्ने अनि त्यही बाचाको आधारमा क्लिन स्वीप गर्ने, देशभरिमा झण्डै 2/3 बहुमत ल्याउने, तराई मधेसको 21 जिल्लाका 78 सिटमध्ये 74 सिट जित्ने अनि अहिले आएर प्रदेशसभा खारेज गर्ने एजेन्डा पारित गर्न लगाउनु राजनैतिक बेइमानी हो उहाँले भन्नुभएको हो। सरकारले श्रमिकलाई न्यूनतम ज्याला नदिनेमाथि कारवाही गर्ने चेतावनी दिइएको छ। युवा श्रम तथा रोजगार मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले तोकिएको न्यूनतम ज्याला श्रमिकलाई नदिए कानूनी विपरीत हुने भएकाले त्यस्तो रोजगारदातामाथि सरकारले कडा कारवाही गर्ने चेतावनी दिनुभएको हो। बुधबार काठमाडौँमा आयोजित व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उहाँले श्रमिकहरूको सामाजिक सुरक्षाको सुनिश्चित हुने गरी सरकारले श्रमिकहरूको मापदण्ड नै बनाएर उनीहरूको मानव अधिकार हनन हुन नदिने गरी कार्ययोजनासहित काम गरिरहेको स्पष्ट पार्नु भएको हो। शारीरिक र मानसिक रूपले श्रमदान गर्न नसक्ने अवस्थामा पुगिसकेपछि श्रमिकको जीवन रक्षाका लागि श्रममा आबद्ध भएको समयमा नै एउटा सामाजिक सुरक्षाको सुनिश्चितता गर्नुपर्दछ भन्ने सरकारको स्पष्ट मान्यता रहेको सचिव काफ्लेको भनाइ थियो। उहाँले न्यूनतम ज्याला प्रत्येक मानिसले पाउनु पर्दछ, त्यसैले नेपाल सरकारले न्यूनतम ज्यालाको सुनिश्चितता गरेको छ। त्योभन्दा कम ज्याला दिएर काममा लगाउनु भनेको कानून विपरीत हुन्छ र त्यसमा कानूनका विभिन्न बुँदाहरू आकर्षित हुने सम्भावनाहरू हुन्छ। एउटा श्रमिकले सामाजिक सुरक्षाको सुनिश्चितता गर्नुपर्दछ। उहाँले श्रममा रहन्जेलसम्म पनि आफ्नो व्यवसाय, आफ्नो श्रमको सुरक्षा, व्यवसायको सुरक्षाको कुरा हुन्छ र आफ्नो जीवनपछि पनि त्यो श्रमबाट ऊ बाहिर निस्किसकेपछि अथवा शारीरिक र मानसिक हिसाबमा थप श्रमदान गर्न नसक्ने अवस्थामा पुगिसकेपछि उसको जीवन रक्षाका लागि श्रममा आबद्ध भएको समयमा नै एउटा सामाजिक सुरक्षाको सुनिश्चितता गर्नुपर्छ उहाँले भन्नुभएको हो।
सड़क पेटी केन्द्रित स्वरोजगार मूलक दृष्टिविहीन व्यवसायीहरूले समूहले माइतीघरमा धरना दिएको छ। बुधबार बिहान माइतीघर मण्डलामा दृष्टिविहीनहरूले धरना दिएका हुन्। राज्यले पछाडि पारेका आफूहरूलाई राज्यले आफ्नो हातमा भएको सिप पनि प्रयोग गर्न नदिएको आरोप प्रदर्शनरत दीपक राजले बताउनु भएको हो। आफूहरूको आय स्रोतको माध्यम भनेकै सांगीतिक कार्यक्रम भएको बताउनु भएको हो। सांगीतिक कार्यक्रम गर्दा पशुपति क्षेत्र विकास कोष, महानगर प्रहरी, बौद्ध विकास कोष, जनपद प्रहरीले धरपकड गर्ने, कुटपिट गर्ने काम भएको आरोप लगाउनु भएको हो। आफैसँग हारेका दृष्टिविहीनहरूको अन्तिम विकल्प नै अरूको सहयोग लिनुपर्ने भए पनि सरकारले अरूको सहयोग लिन नदिएको बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले आगामी दिनमा यसबारे सोचोस् भनेर माइती घरमा आन्दोलन गर्न आएको बताइएको छ। सरकारले हुन्छ मात्रै भन्ने तर माग पूरा नगर्ने गरेको आरोप लगाइएको छ। घाँस, बाँस र कपासको माग पूरा नभएसम्म धरना कार्यक्रम गर्ने चेतावनी दिइएको छ। 7 दिनसम्म माइती घरमा धरना दिने कार्यक्रम रहेको र 7 दिनसम्म पनि माग पूरा नभए रिले अनसन सुरु गर्ने चेतावनी दिइएको छ। शिक्षित व्यक्तिलाई जागिरको व्यवस्थापन गर्न दिनुपर्ने, अशिक्षितलाई जीवनयापन भत्ताको व्यवस्थापन गर्नुपर्ने, दृष्टिविहीनका साथै पूर्ण रूपमा अपाङ्गता भएकाहरूलाई सरकारले व्यवस्थापन गर्नुपर्ने बताइएको हो। राजसभाका सांसद रमेश प्रसाई दृष्टिविहीनले दृष्टिविहीनलाई मागेर खाने व्यक्तिको बारेमा आफू कुरा नगर्ने भन्दै पन्छिएको बताएका छन्। विशेष अदालतबाट 2 वर्षको कैद सजाय पाएका सुरक्षण मुद्रण केन्द्र सेक्युरिटी प्रेसका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेलसँग अमेरिकी पीआरको प्रमाणबारे राय लिनका लागि अर्को आदेश आएको छ। बुधबार विशेष अदालतका सदस्यहरू नारायण प्रसाद पौडेल, हेमन्त रावल र उमेश कोइरालाको इजलासले यस्तो आदेश दिएको हो। सरकारी वकिलको कार्यालयले उहाँको अमेरिकी पीआर सम्बन्धी प्रमाण पेश गरेको थियो। उक्त प्रमाणबारे प्रतिवादीको राय लिन आदेश भएको विशेष अदालतकी सूचना अधिकारी पार्वती हितानले बताउनु भएको हो। पौडेलले अमेरिकी पीआर लिएको कुरा ढाँटेर पदमा बहाल रहेको आरोपमा 2081 वैशाख 9 गते विशेष अदालतमा मुद्दा दायर भएको थियो। सोही मुद्दाको सुनवाईका क्रममा बुधबार विशेष अदालतमा पेशी चढेको थियो। त्यसअघि दायर भएको भ्रष्टाचार मुद्दामा उहाँ 2 वर्ष कैद र 13,58,52,580 रुपियाँ जरिवानाको सजाय भुक्तान गरिरहनु भएको छ। विशेष अदालतले 2082 वैशाख 21 गते उक्त फैसला गरेको थियो। अदालतका तत्कालीन अध्यक्ष टेकनारायण कुँवर, सदस्यहरू तेजनारायण सिंह राई र रामबहादुर थापाको इजलासले यस्तो आदेश दिएको हो। सेक्युरिटी प्रिन्टिङ मेसिन खरिदका लागि 76 करोड रुपियाँ विनियोजन भएकोमा खरिद गुरु योजना र कार्यान्वयन योजना एवं स्वीकृत कार्यक्रम भन्दा बाहिर गएर पेपर वेस्ट र कार्ड वेस्ट प्रिन्टिङ मेसिन खरिद गर्दा 40 करोड 75 लाख रुपियाँ हानि नोक्सानी भएको ठहर विशेष अदालतले गरेको थियो। गुल्मीको इस्मा गाउँपालिका 5 रातामाटामा श्रीमानको कुटपिटबाट एक महिलाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय गुल्मीका अनुसार स्थानीय 41 वर्षीय एम बहादुर कुमारले आफ्नी 37 वर्षीय श्रीमती मुना कुमारलाई दाउराको चिरपटले प्रहार गरी कुटपिट गरेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी उपरीक्षक एसपी भीम किरणले बताउनु भएको हो। कुटपिटबाट गम्भीर घाइते भएकी मुना अचेत अवस्थामा पुग्नु भएको थियो। घटनाबारे जानकारी प्राप्त हुनसाथ अस्थायी प्रहरी पोस्ट धनार्जेबाट प्रहरी टोली घटनास्थल पुगेको थियो। प्रहरीले घाइते महिलालाई तत्काल उपचारका लागि जिल्ला अस्पताल तमघास पठाएको थियो। उपचारकै क्रममा बिहान चिकित्सकले मुना कुमारलाई मृत घोषणा गरेका हुन्। विराटनगर स्थित परोपकार शमशान घाटमा मध्यरातमा अश्लील गतिविधि गरेको आरोपमा प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। 2 दिन अघि राति करिब 12:30 बजे घाटमा केही युवा निवस्त्र भेला भई होहल्ला गरेको भिडियो सार्वजनिक भएको थियो। टाउकोमा कालो फेता बाँधेका उनीहरू घाटमा शव जलाउन चिता बनाउने ठाउँमा आगो बाल्दै उनीहरू बीच वाद विवाद र धकेला धकेल चलिरहेको भिडियोमा देखिन्छ। होहल्लापछि गएर सोधीखोजी गर्ने क्रममा उनीहरूले उल्टै दुर्व्यवहार गरेको स्थानीयले बताएका छन्। पक्राउ पर्नेहरूमा विराटनगर महानगरपालिका 6 का 44 वर्षीय सुरेन्द्र मणि मण्डल, सुनसरी रामधुनी नगरपालिका 6 का 25 वर्षीय कैलाश ढुङ्गाना, भोजपुर रामप्रसाद राई गाउँपालिका 6 का 18 वर्षीय मनिष काफ्ले र विराटनगर 4 का 44 वर्षीय छविलाल घिमिरे रहेका छन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार घाट क्षेत्रमा केही व्यक्तिहरू भेला भई अश्लील हरकत गरिरहेको विशेष सूचनाका आधारमा प्रहरी टोली खटिएको थियो। उनीहरू चारैजनामाथि हिरासतमा राखेर अनुसन्धान भइरहेको डीएसपी मकेन्द्र कुमार मिश्रले बताउनु भएको हो। नेपाल प्रहरीका वरिष्ठ नायब निरीक्षक वरिष्ठ सही लालु कुमार यादवको सुनसरीमा भएको सवारी दुर्घटनामा मृत्यु भएको छ भने उहाँकी पत्नी रामपरी यादव घाइते हुनुभएको छ। मंगलबार दिउँसो करिब 12 बजे बर्जु गाउँपालिका 6 स्थित नरह चोकमा भएको दुर्घटनामा प्रदेश 102 002 च 6252 नम्बरको विद्युतीय कार र प्रदेश 101 003 प 2612 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका थिए। दुर्घटनामा गम्भीर घाइते भएका मोटरसाइकल चालक यादवलाई उपचारका लागि विराटनगर स्थित विराट नर्सिङ होम लगिएको थियो। उपचारकै क्रममा दिउँसो 4:16 बजे चिकित्सकले उहाँलाई मृत घोषणा गरेका हुन्। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार उहाँकी पत्नी रामपरी यादव घाइते हुनुभएको हो। उहाँको दाहिने खुट्टामा चोट लागेको र अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीले ठूलो परिणामको लागु औषध खैरो हिरोइनसहित 10 जनालाई पक्राउ गरेको छ। जिल्लाका विभिन्न स्थानहरूबाट कुल 40 ग्राम 590 मिलिग्राम खैरो हिरोइनसहित उनीहरूलाई नियन्त्रणमा लिएको प्रहरीले जनाएको हो। जिल्ला प्रहरी कार्यालय कैलाली यस मातहतका प्रहरी कार्यालयहरू र लागु औषध नियन्त्रण ब्युरोको शाखाबाट खटिएको संयुक्त प्रहरी टोलीले विशेष अपरेसनका क्रममा उनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका व्यक्तिहरूको विस्तृत विवरण नखुलाइए पनि उनीहरूमाथि थप अनुसन्धान कार्य भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक योगेन्द्र तिमिल सिन्हाले जानकारी दिनुभएको हो। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष तपबहादुर मगरले मानव अधिकारको संरक्षण र प्रवर्धन गर्ने काम सरकारको भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उहाँले उक्त कुरा बताउनु भएको हो। अध्यक्ष मगरले व्यवसाय सञ्चालन गर्दा कुनै पनि किसिमबाट मानव अधिकार हनन भएको भए त्यसको निगरानी राख्ने काम गर्न पनि सरकारलाई सचेत गराउनु भएको हो। उहाँले मानव अधिकारको सम्मान गरेर अघि बढ्ने क्रममा केन्द्रित हुन व्यवसायीहरूलाई पनि निर्देश गर्नुभएको हो। अध्यक्ष मगरले आयोगको मानव अधिकारको उल्लङ्घन गरेमा दोषीलाई कारवाही गर्नका लागि सरकारलाई आवश्यक निर्देशन दिने पनि गरिरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, मानव अधिकारको संरक्षण सम्वर्धन गर्ने काम सरकारको हो। सरकारले यसको व्यवस्था गर्नुपर्छ। व्यवसाय सञ्चालन गर्दाखेरि कुनै किसिमबाट मानव अधिकार हनन हुन गएको छ भने त्यसको सरकारले निगरानी राख्नु पर्दछ। त्यस्तै गरेर व्यवसाय गर्ने बिजनेसम्यानहरूले पनि आफ्नो बिजनेस सञ्चालन गर्दा मानव अधिकारको हनन हुन दिनु हुँदैन। त्यसको सम्मान गरेर कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरालाई ध्यानमा राखेर व्यवसायीहरूले अघि बढ्नुपर्ने हुन्छ। त्यसो भएन भने कसरी मानव अधिकार हनन भयो भन्ने कुराहरू आउँछ, त्यसमा आयोगले हेर्नुपर्ने हुन्छ, उहाँले भन्नुभएको हो। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुयालले न्यायपालिकाको स्वतन्त्रता न्यायाधीशहरूको प्रयासबाट मात्रै सम्भव नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित व्यवसाय र मानव अधिकार सम्बन्धी राष्ट्रिय संवाद कार्यक्रममा बोल्दै उहाँले न्यायपालिकाको स्वतन्त्रता कायम राख्न राज्यको समग्र औद्योगिक, व्यावसायिक र संस्थागत वातावरण पनि उत्तरदायी हुनुपर्ने बताउनु भएको हो। न्यायपालिका कमजोर भए मुलुकमा लगानी र उत्पादन दुवै कमजोर हुने भन्दै उहाँले ठूला उद्योगी वा उनीहरूका संस्थाले न्यायालयलाई प्रभाव पार्न नहुने विषयमा सचेत गराउनु भएको हो। अदालतलाई खतरा कार्यपालिका, न्यायपालिका र न्यायाधीशहरूबाट मात्र नभई व्यवसायीहरूबाट पनि हुन सक्ने भन्दै उहाँले यसबारे गम्भीर अध्ययन गर्न राष्ट्रिय मानव अधिकार आयोगको ध्यानाकर्षण समेत गराउनु भएको हो। उहाँले न्यायपालिकाको स्वतन्त्रता केवल न्यायाधीशहरूको प्रयासबाट मात्रै सुरक्षित रहँदैन, यसका लागि राज्यको समग्र औद्योगिक, व्यावसायिक र संस्थागत वातावरण पनि उत्तरदायी हुनुपर्छ। निजी क्षेत्र, उद्योग प्रतिष्ठान, कम्पनी तथा तिनका व्यावसायिक संघ संस्था न्यायिक प्रक्रियामा न्यायाधीश, अदालतका कर्मचारी वा न्यायिक निर्णय प्रक्रियामा अनुचित प्रभाव पार्ने कुनै अभ्यासमा संलग्न छन् वा छैनन्, यो गम्भीर सार्वजनिक चासोको विषय हो। व्यावसायिक नैतिकताको विषयमा गम्भीर छलफल हुनुपर्नेमा जोड दिँदै न्यायाधीश फुयालले प्रतिष्ठित व्यावसायिक घरानाहरूले अदालतमा बिचौलियाको संरक्षण गरे नगरेको विषयमा आयोगले अध्ययन गर्नुपर्ने बताउनु भएको हो। बुधबार शेयर बजारको परिसूचक नेप्से अघिल्लो दिनको तुलनामा 14.45 अङ्क घटेको छ। यो अङ्कको कमीपछि नेप्से 2660 अङ्कमा कायम भएको छ। नेप्सेको यो अङ्क 4 महिनाकै न्यून हो। अघिल्लो दिन पनि नेप्से परिसूचक 26.16 अङ्क घटेको थियो। आजको अङ्क फागुन 14 यताकै न्यून हो। फागुन 14 गते नेप्से 2654 अङ्कमा थियो। आज बजार परिसूचक दिनभर जस्तो रातो रह्यो। दिउँसो 1 बजे नेप्से आजको न्यूनतम अङ्क 2634 अङ्कसम्म झरेको थियो। कारोबार रकम केही बढेको छ। अघिल्लो दिन 4 अर्ब 36 करोडको कारोबार भएकोमा आज 4 अर्ब 41 करोडको भएको हो। 62 कम्पनीको मूल्य बढ्दा 202 को घट्यो भने 10 को स्थिर रह्यो। फाइनान्स र व्यापार बाहेक सबै समूहका सूचक घटे। फाइनान्स 0.19 तथा व्यापार 0.81% बढे। बैंकिङ 0.48, विकास बैंक 0.57, होटल तथा पर्यटन 0.62, जलविद्युत 0.62, लगानी 0.32, जीवन बीमा 0.46, उत्पादन तथा प्रशोधन 1.10, माइक्रो फाइनान्स 0.38, निर्जीवन बीमा 0.64 र अन्य 1.02% घटेको हो।
बुधबार सुनको भाउ तोलामा 3600 रुपियाँले घटेको छ। नेपाल सुन चाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको मूल्य प्रति तोला 2,83,500 रुपियाँ तय गरेको छ। अघिल्लो दिन 2,87,100 रुपियाँमा कारोबार भएको थियो। गत बुधबार सुनको मूल्य प्रति तोला 2,97,300 रुपियाँ रहेको थियो। यस्तै चाँदी आज तोलामा 105 रुपियाँ घटेको छ। अघिल्लो दिन प्रति तोला 4,590 रुपियाँमा कारोबार भएको चाँदी आज 4,485 रुपियाँमा कायम भएको छ। गत बुधबार चाँदीको भाउ प्रति तोला 4,980 रुपियाँ रहेको थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकी सिनेटले राष्ट्रपति डोनाल्ड ट्रम्पलाई इरान विरुद्ध सैन्य कारवाही रोक्न वा अगाडि बढाउनु अघि कांग्रेसको स्वीकृति लिनुपर्ने प्रस्ताव पारित गरेको छ। ट्रम्पकै रिपब्लिकन पार्टीको बहुमत रहेको सिनेटमा यो प्रस्ताव पारित हुनुलाई उहाँको लागि ठूलो धक्का मानिएको छ। मंगलबार भएको मतदानमा 50-48 को मतसहित यो प्रस्ताव पारित भयो, जसमा केही रिपब्लिकन सांसदले डेमोक्र्याटहरूलाई साथ दिएका थिए। इरानसँगको युद्धलाई लिएर दुवै दलमा बढ्दो आक्रोशका कारण यस्तो नतिजा आएको हो। यसअघि जुन महिनामा प्रतिनिधि सभाले यो प्रस्ताव पारित गरिसकेको छ। पाकिस्तानका थल सेना प्रमुख जनरल सैयद असिम मुनिर र पाकिस्तानका भ्रमणमा रहेका इरानी राष्ट्रपति मसुद पेजेस्कियान बीच मंगलबार उच्च स्तरीय भेटवार्ता भएको छ। भेटका क्रममा उनीहरू बीच क्षेत्रीय विकास तथा शान्ति र स्थिरता प्रवर्धनका लागि जारी प्रयासका विषयमा गहन छलफल भएको हो। पाकिस्तानी सेनाको संचार शाखा इन्टर सर्भिसेस पब्लिक रिलेसन्स ISPR द्वारा जारी विज्ञप्तिका अनुसार दुवै पक्षले वर्तमान क्षेत्रीय परिस्थिति, तनाव न्यूनीकरणका पहल र वार्तालाई प्रोत्साहन गर्ने विषयमा विचार आदान प्रदान गरेका थिए। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले विश्वव्यापी रूपमा HIV एड्सको महामारीलाई अन्त्य गर्न र यस विरुद्धको लडाईँलाई तीव्रता दिन सुदृढ राजनीतिक प्रतिबद्धताको आवश्यकता रहेकोमा जोड दिनुभएको छ। संयुक्त राष्ट्रसंघको महासभा अन्तर्गत आयोजित HIV AIDS सम्बन्धी उच्च स्तरीय बैठकलाई सम्बोधन गर्दै उहाँले यस्तो आह्वान गर्नुभएको हो। अब खेल प्रसंग। विश्वकपको पहिलो म्याचमा फ्लप भएका पोर्चुगलका सुपरस्टार रोनाल्डोले दोस्रो म्याचमा शानदार कमब्याक गरे। हिजो उज्बेकिस्तान विरुद्धको खेलमा 2 गोल गर्दै उनले आफूलाई लयमा फर्काएका हुन्। यो प्रदर्शनसँगै रोनाल्डो फेरि मेसीसित तुलना हुन थालेका छन्। प्रतियोगितामा 2 खेल खेल्दा 5 गोल गरेका मेसीलाई विश्वभरका अधिकांश फुटबल प्रेमीले सर्वकालीन महान खेलाडीको संज्ञा दिइरहँदा रोनाल्डोमाथि भने उनको करियर सकिएको टिप्पणी भइरहेको थियो। तर रोनाल्डोले आलोचकहरूलाई जवाब दिँदै आफूमा अझै फुटबलको जुनुन बाँकी रहेको प्रमाणित गरे। हिजो म्याच पछि भने रोनाल्डो पत्रकारहरूसँग केही असन्तुष्ट देखिए। कारण थियो उनीहरूले सोधेको मेसी बारेको प्रश्न। खेलपछिको मिक्स्ड जोनमा संचारकर्मीहरूसँग कुराकानी गर्दै लियोनल मेसीसँग सम्बन्धित प्रश्नहरूलाई ठाडो व्यवस्था गरे। विशेष गरी मेसीको प्रदर्शन र उनीसँगको तुलनाका बारेमा सोधिएका प्रश्नमा रोनाल्डोले झर्को मानेका थिए। एक पत्रकारले मेसीले अघिल्लो दिन गरेको 2 गोल र किलियन एम्बापेको चर्चा गर्न खोज्दा रोनाल्डोले बीचमै उनलाई रोकेर अर्कोतिर फर्किएका थिए। उनले ती पत्रकारलाई व्यवस्था गर्दै अर्का पत्रकारलाई प्रश्न सोध्न संकेत गरे। अर्का एक पत्रकारले म पनि एउटा प्रश्न गरौं भनी अनुमति माग्दा रोनाल्डोले जवाब दिए, यो तिम्रो प्रश्नमा भर पर्छ, नत्र म जवाब दिने छैन। जब पत्रकारले प्रतियोगिताको पछिल्लो चरणमा मेसीको टोली अर्जेन्टिनासँग प्रतिस्पर्धा हुने सम्भावनाबारे सोधे, रोनाल्डोले त्यसलाई निरर्थक प्रश्नको संज्ञा दिए। उनले भने, यसको जवाब कसरी दिने मलाई थाहा छैन, यो प्रश्नको खासै अर्थ छैन, तर यदि त्यस्तो खेल भयो भने त्यो निकै उत्कृष्ट हुनेछ, उनले भनेका हुन्। हवस् त दर्शक महानुभाव, स्मार्ट न्युज बुलेटिन अहिलेको लागि यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो मेहनतको लागि भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हामीलाई दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर अनि जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। स्मार्ट न्युज बुलेटिन भोलि बिहान 5 बजे लिएर फेरि हामी आउनेछौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।